안녕하세요, नमस्कार। म कृष्ण गिरी, मालिक इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी महत्त्वपूर्ण शब्दहरू अनि त्यसको चाहिँ विशेष प्रयोग है, कस्तो कस्तो अवस्थामा यी शब्दहरूलाई प्रयोग गर्छौँ भन्ने बारेमा पढ्न गइरहेका छौँ। ओके, इक्जाम पोइन्ट अफ भ्यूले अति नै इम्पोर्टेन्ट छ। आज क्लासमा हामी तदा अनि नाल्दा भन्ने पढ्छौँ है। तदा भनेको पानी, हावा वा स्पेसमा तैरिनु है, केही कुरा चाहिँ पानीमा तैरिनु अथवा हावामा, वायुमा है, वायुमण्डलमा हावामा तैरिनु अथवा स्पेसमा तैरिनुलाई तदा भन्छ। कुनै वस्तु वा चिजले सक्रिय रूपमा नभई निष्क्रिय रूपमा हावा वा पानीमा तैरिने अवस्थामा हामी तदाको प्रयोग गर्छौँ। अब यहाँ फोगीसहित हेरौँ। खुरुमी हानुरे त इसयो भनेको छ। खुरुमी भनेको बादल, हानुरे भनेको आकाशमा, त इसयो भनेको बादल आकाशमा तैरिरहेको छ। अर्को छ छोङ्गी फेगा मुल उये त इसयो। छोङ्गी फे भनेको कागजको पानी जहाज अथवा कागजको डुङ्गा भनेको हो। छोङ्गी फेगा मुर उये त इसयो भनेको कागजको डुङ्गा पानीमाथि तैरिरहेको छ। अर्को छ ने मरित सोगे कुमी त इसयो। ने मरित सोगे भनेको मेरो दिमागमा, कुमी भनेको कुम भनेको चाहिँ सपना, ड्रिम है, मेरो दिमागमा सपना, त इसयो भनेको तैरिरहेको छ भन्ने यसले अर्थ दियो। अर्को शब्द पढ्छौँ हामी नाल्दा। नाल्दा भनेको उड्नु, चरा वा कुनै उड्न सक्ने वस्तुले सक्रिय रूपमा उड्ने कार्यलाई यसले जनाउँछ है। नाल्दा भनेको चरा अथवा कुनै उड्न सक्ने वस्तु भनेको, जस्तै के उड्न सक्यो त फेङ्गी, हवाईजहाज अथवा ड्रोन है, अन्य यन्त्रहरू चाहिँ उड्न सक्ने कार्यलाई चाहिँ नाल्दा भन्छौँ। नाल्दा भनेको उड्नु है। जस्तै अब यसलाई खोबीसहित हेरौँ। सेगा हानुरे नारायो, से भनेको चरा, हानुरे आकाशमा, नारायो उड्दैछ भनेको। अनि नाभि भनेको पुतली, नाभिगा कोत फाथे सन, फाथे स नाल्गो इसयो है। नाभिगा भनेको पुतली, कोत फाथे स नाल्गो इसयो भनेको पुतली फुलको बगैँचामा उड्दैछ भनेको। ओके, फुलको फात भनेको विशेष गरेर फात भनेको बारी हो, यहाँ बगैँचा भन्ने अर्थ दियो है। अर्को छ फिङ्गिगा सान उहिरो नारासयो, विमान पहाडमाथि उड्यो भन्ने अर्थ दियो। ओके, आजको क्लासमा हामीले के पढ्यौँ त? दुईटा शब्द, एउटा तदा अनि अर्को नाल्दा। यसको प्रयोग कहाँ कहाँ प्रयोग गर्छौँ त्यसको बारेमा नि पढ्यौँ है त। नमो खोमाप्सुमिदा।